हेलो साथीहरू, सेवा घर ज्वाइँ मुभी हेर्न जाँदैछ। नातिनी है बुझ।
घरमा मकै फुट्यो भने
मुभी चाहिँ मलाई एकदम सब्सक्राइब चाहिँ गरिदिनु ल प्लिज साथीहरू। हेलो साथीहरू, सेवा, welcome back to my YouTube channel, It's me Nisha Banta Rai. New day new भ्लगको साथमा उपस्थित भइसक्यौँ हामी चाहिँ। अनि आज चाहिँ कन्टेन्ट साथै उपस्थित भइसकेँ होइन। आजको कन्टेन्ट चाहिँ के रहेको छ भने नि, हामी चाहिँ हाम्रो फुल होल फ्यामिली चाहिँ, होल फ्यामिली भन्दा नि भाइहरूको चाहिँ आज एक्जाम, फर्स्ट टर्मिनल एक्जाम चाहिँ सिद्धिएको छ। अनि उनीहरूको एक्जाम सिद्धिएको उपलक्ष्यमै भनौँ क्या, सिद्धिएको भएको कारणले नै हामी चाहिँ घर ज्वाइँ मुभी हेर्न जाँदैछौँ बराहा। अनि पुरा एक्साइटेड पनि छौँ, फिल्म कस्तो छ भनेर हजुरलाई अवश्य भन्नेछौँ पनि। अनि हामी को को जाँदैछौँ भने नि भाइहरू तिनजना छौँ, अनि त्यसपछि मामाले बोजू हुनुहुन्छ, अनि त्यसपछि मेरो प्यारो साथी अम्बिका पनि छ। अनि हामी चाहिँ अब गएर मुभी हेर्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ आजको चाहिँ 2:45को सो छ। अनि यतिखेर चाहिँ 2:15 भइसक्यो होला। अब हामी चाहिँ हतार हतार जानुपर्ने हुन्छ। बुझ्यो, हामी चाहिँ कहाँ गएको अरे? घर ज्वाइँ मुभी हेर्नु गएको होइन? बुझ्यो? हामी चाहिँ घर ज्वाइँ मुभी हेर्नु गएको, बुजु, नातिनी, नातिहरू, अनि अर्को यहाँ नातिनी नि हुनुहुन्छ, इलामको नातिनी, इलामको नातिनी है बुजु। अब मुभी हेरेर कस्तो छ भनेर बताऊँ ल। फिल्म हेरौँ होइन, अनि फिल्म हेरेर कस्तो रहेछ, राम्रो छ कि छैन भनेर भरे बताऊँ ल। साथीहरू, यो चाहिँ हाम्रो टिकट। म्याङ्लु भ्लगमा आयो भने। यहाँ चाहिँ अम्बिका, यो चाहिँ हाम्रो टिकट, छजनाको टिकट साथीहरू। अब हामी चाहिँ साथीहरू, हामी चाहिँ बराहा आइपुगिसक्यौँ। कहाँ गयो हामी? औ, कहाँ आयौँ रे हामी? के हेर्न आएको? कुन फिल्म? घर ज्वाइँ हो। दया हाङ राई माइला। घर ज्वाइँ। यहाँ चाहिँ ऊ, म चाहिँ यहाँ। खोइ अर्को चाहिँ कहाँ? बुजूसँग चाहिँ। मेरो भाइ चाहिँ ओभर लजालु छ है। अनि हामी चाहिँ अब बराहा आइपुग्यौँ। अब चाहिँ हामी कति फोर्थ, फिफ्थ, पाँचौँ फ्लोरमा होला हाम्रो चाहिँ हल छ। अनि हामी हलमा चढ्नेछौँ। एक्साइटेड, पुरै एक्साइटेड, एक्साइटेड।
न्यू कार।
एकदम। हामी चाहिँ लिफ्टमा चढिसक्यौँ है साथीहरू। ओ, यहाँ आइज त। राम्रो देख्यो अनि भिडियो बनाएको। ए। खोइ कसले बोक्ने नि यो अब? ल, ए। सब मुभी हेर्नु आउने मान्छेहरू यो चाहिँ। घर ज्वाइँ। अम्बिकाको घर ज्वाइँ को हुन चाहन्छ? यो त कहाँ पाइन्छ अरे अम्बिका? यो कहाँ पाइन्छ अरे? घरमा पाइन्छ त।
यो घरमा मकै फुट्यो भने यो पाउँछ।
ओइ, गर्मीले त मर्नु लाग्यो त हौ। ठिक टाइममा आइपुग्दाखेरि पनि यस्तो हुन्छ होइन? जहिले 5 मिनट, 10 मिनट ढिलो आइपुग्दा नि यस्तो हुन्छ। छिटो आउँदा नि यस्तो, ढिलो आउँदा नि सो छुट्टिन्छ।
अनि त्यो एउटा नयाँ फिल्म आएको छ नि, त्यो पनि डाउनलोड गरेर राख्नु।
साथीहरू, हामी चाहिँ आइपुगिसक्यौँ। ए, भाउजू त यहाँ हुँदो रहेछ त नाना। छिमेकी रहेछ त। आमामा, यिनीहरूको मोज।
मजा आयो।
साथीहरू, स्टार्ट भयो हाम्रो घर ज्वाइँ चाहिँ।
रुमाल दिनुभएको।
झन् मास्टर साहबलाई चिना। गाउँमै बस्ने, परिवारलाई हेर्ने।
जीवन बिताउन पाए आफ्नो भाग्यमानी ठाउँ।
Then साथीहरू, हामी चाहिँ यतिखेर ब्रेक टाइम भएको कारणले गर्दा चाहिँ फोटो खिच्न अनि त्यसपछि पानीहरू पनि लिनु आएको। सबैजना के पो किन्दैछन्, तर म चाहिँ यहाँनिर फोटो खिच्दैछु। खर्च दामी छ, दामी दामी लाग्यो मलाई यो मुभी चाहिँ।
बाँकी बिन्जुरीले जे भन्छ म।
होइन, सिकाउँछ होला। सानो गइरहेछ पुरै। सक्यो, सक्यो, सक्यो। अब नानीले खेल्छ। हाम्रो चाहिँ मुभी सकिसक्यो। बुझ्लाई नराम्रो लाग्यो अरे फिल्म। हाम्रो बुझलाई चाहिँ फिल्म खासै मन परेन रहेछ है साथीहरू। हामी चाहिँ दामी दामी लाग्यो, दामी। ए, अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त्यो मुभी? मन छुवाइदियो नि त्यो धुनले चाहिँ। Then साथीहरू, हामी चाहिँ बाहिर पनि निक्लिसक्यौँ अनि यहाँ छ हाम्रो बराहा। अनि दादाले हामीलाई लिनु पनि आइसक्नुभयो। मैले चाहिँ मेरो भ्लग बिर्सिसकेको थिएँ। अब चाहिँ हामी यहाँ छु।
छोडिरहेको
हामी चाहिँ अब हामी चाहिँ जाँदैछौँ। फिल्म चाहिँ ओभर मलाई चाहिँ दामी लाग्यो है, तर मेरो बुझीलाई चाहिँ मन परेन अरे। यस्तो मुभी हेर्नु, यस्तो फिल्म हेर्नु पनि को आउँछ गर्दै कराइराख्नुहुँदै थियो मलाई। अनि तँलाई कस्तो लाग्यो रे?
दामी लाग्यो धुन चाहिँ।
होइन, मुभी पनि दामी लाग्यो। घर ज्वाइँ भएपछि त अनि त्यति त्यस्तै त हुन्छ नि।
ज्वाइँलाई साह्रै हेप्ने त।
ज्वाइँलाई चाहिँ लास्ट दाइ कलेज पढ्नुहुन्छ थाहा छैन।
गोर्खा तालिम केन्द्र नि चाहिँ यहाँ आइज, के भन्छ, कुन ब्रिटिस कि
अनि भन, भन, कन्टिन्यू।
ब्रिटिस कि कुन आर्मी भिड्नु अनि आइज, आइज।
ल, मेरो हाइट पनि छ। कति कति इन्चको हिल लगाउनु भन् त?
धेरै होइन, 4-5 इन्चको लगाइस् भने हुन्छ होला।
ल, ल, 1 इन्चको हिल त ठाउँमा सक्दिनँ, 4-5 इन्चको हिल त।
केटीहरूको त 5 3देखि उतो हुन्छ होला नि त, 5 1 कति? 5 2बाट? त 4 11 छ, अनि 1 इन्च 12 हुन्छ।
रिभिल नगर्न यार मेरो हाइट।
त्यति हुन्छ, 5 3 4 इन्च लगाइस् भने। म पछि टिकटकमा हेर्छु।
ए, यहाँ बनाइदिन्छु नि त। हाँ? त्यहाँदेखि साथीहरू, हामी चाहिँ आइपुग्यौँ फाइनली हाम्रो रुममा।
रुमभित्र पसेको छैन, हेर न।
रुममा आइपुग्यौँ। अब के मेरो भ्लग यहीँ इन्ड गरिदिउँ कि भित्र गएर गरौँ? म भित्र गएर भ्लग इन्ड गर्छु ल साथीहरू। रुमको हालत चाहिँ फेरि यस्तो बबाल छ, यस्तो बबाल छ। अनि आज चाहिँ यसको के बनाउनु, भिडियो बनाउनु पाइनँ भनेर चित्त दुखाइरहेको छ। मेरो चाहिँ दुईटा दुईटा बनाएको छु, दुईटा। ब्याकग्राउन्डमा बजाइदिए गाना अब। Then साथीहरू, हामी चाहिँ अघि घर आएर पनि हामी दुईजनाले अघि टिकटक बनाउनु पाइनौँ, अनि त्यो टिकटक बनाएर पनि अनि अब चाहिँ अगाइसक्यौँ। अनि मेरो भ्लगिङ गर्नु बाँकी थियो नि त साथीहरू, त्यही कारणले मेरो भ्लगिङ गर्न चाहन्छु। आजको मुभी चाहिँ मलाई एकदम राम्रै लाग्यो, अनि अमिकालाई पनि राम्रै लाग्यो अरे, बोजूलाई चाहिँ राम्रो लागेन अरे, भाइहरूलाई नि अल्छी नै लाग्यो जस्तो लाग्यो। पपकर्न खाँदा जेल चाहिँ मजाले हेऱ्यो होइन, अनि त्यसपछि चाहिँ दिदी कति बज्यो कति बज्यो भनेर सोधेको थियो भाइहरूले पनि। अनि त्यही साथीहरू, अब के भन्नु र, मेरो भ्लगिङ गर्न चाहन्छु यहाँनिर होइन। सबैजनाले हेरेर माया गरिदिनुहोस्, साथ सपोर्ट अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु ल प्लिज साथीहरू। नयाँ हुनुहुन्छ भने प्लिज प्लिज, यो मेरो रिक्वेस्ट छ तपाईँहरूसँग, मेरो सब्सक्राइब गरिदिनु ल च्यानललाई। हस्, बाई बाई, लभ you, अर्को भ्लगमा भेटौँ ल।